हेलो साथीहरू, नमस्कार। जापान कुन भिजामा आउने तपाईहरु दुविधामा परिरहनु भएको छ भने यसको बारेमा आज म सर्टकटमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु होला र हाम्रो यस टिकटकलाई फलो पनि गर्न भने नभुल्नु होला भन्न चाहन्छु। तपाईहरु यदि ब्याचलर पास हुनुहुन्छ भने तपाई स्टुडेन्टमा आउने कि वर्किङमा आउने भनेर तपाई दुविधा होला पक्कै पनि। म तपाईलाई यसको सल्युसन भन्छु, मेरो पोइन्ट अफ भ्यू पनि सुन्नुहोला र तपाईको आफ्नो डिसिजन गर्नुहोला भन्न चाहन्छु। तपाईहरु यदि लङ टर्म जापान नै बस्न चाहनुहुन्छ भने चाहिँ राम्रो भाषा बनाउन चाहनुहुन्छ, पछि तपाईको यहीँको एजु भिसा समथिङ विभिन्न कुराहरू लिन चाहनुहुन्छ, राम्रो गर्न चाहनुहुन्छ भने चाहिँ तपाई स्टुडेन्टमा आएर चाहिँ तपाईले अलिकति केही समय दुःख त गर्नु पर्यो। जुन भिजामा आए पनि दुःख त छँदैछ। स्टुडेन्टमा आएर अझ राम्रो भाषाहरू बुझिन्छ, खान्जीहरू एकदम सबैमा खान्जी हुन्छ यहाँ साथीहरू। त्यस कारणले गर्दाखेरि स्टुडेन्टमा आएर चाहिँ तपाईले यहाँ अलिकति दुःख गर्नुभयो भने तपाईले लङ टर्मसम्म बस्नको लागि कुनै सब्जेक्टहरू लिएर पढेर तपाई लङ टर्मसम्म फ्यामिलीहरूसँगै तपाईले पछिसम्म बस्न सक्नुहुन्छ भन्न चाहन्छु। होइन ठिकै हो, 5-10 वर्ष बस्ने हो, भाषा मेरो ठिकै छ, नेपालमा पनि ठिकै छ, यतिकोले चल्ला नि त भन्ने त्यस्तो सोच छ भने पनि होइन म वर्किङमै जान्छु भन्ने सोच गर्नुभएको छ भने ब्याचलर पासबाट आउनु होला भन्न चाहन्छु। र सुरुमा त दुःख त हुन्छ नै, त्यही पनि तपाईँको भाषाको तपाईँले अलिकति मेहनत गर्नु भने भाषा बनिहाल्छ। त्यस कारणले गर्दाखेरि तपाईँको बोलेर नै प्र्याक्टिस गरेर नै भाषा बन्ने हो। त्यस कारणले गर्दा पढेर त्यस्तो हुने होइन भन्न चाहन्छु। पढ्नु पनि पर्यो र सँगसँगै।